आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा र पर्साको सिमाना नजिक आइसक्यो। जान्नु यो जुन यो पुल हेरिरहनु भएको छ नि, यो तपाईँको बारा र पर्साको सिमाना हो। यो पुल यता यो पर्सा जिल्ला अनि यो पुल उता बारा जिल्ला। तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यो भनेको आज म यो घाममा रहरले होइन, बाध्य भएर मैले रिपोर्टिङ गर्दैछु। जनगुनासो धेरै नै आइसकेका छन् आदरणीय दर्शकवृन्द। यो भनेको जनता रोड हो र जनता रोड बनेको लगभग 8-9 वर्ष हुन थाल्यो। त्यही क्रममा यो रोड पुरै भत्किसकेको छ, पुरै बिग्रिसकेको छ। यहाँका जनताहरू गुनासो आइसके। के भएर भने यहाँका यो रोडमा जति गाडीहरू ओहोरदोहोर गर्ने यात्रुहरूलाई धेरै नै गाह्रो हुँदा आज म रिपोर्टिङ त्यस क्रममा म केही व्यक्तिसँग कुरा गर्नेछु। हाम्रो माझ हुनुहुन्छ समाजसेवी सुधीर गुप्ताज्यू, उहाँसँग हामी केही कुरा गर्नेछौँ।
यो रोड त जीर्ण अवस्थामा पुगिसकेको छ। रोड नबनाएर दिन प्रतिदिन एक्सिडेन्ट पनि भइरहेको छ। यसमा न नगरपालिकाको ध्यान आकर्षित छ, न सडक विभागको आकर्षित छ। मान्छेहरू कति डर र त्रासले हिँडिरहेको छ। बालबालिकाको स्कुल पनि छेउछाउमा छ। बालबालिकालाई ओहोरदोहोर गर्न पनि धेरै गाह्रो छ। न यसमा कसैको ध्यान छ। सबैले चाहिँ कर लुट्ने त्यो क्रममा काम मात्रै गरिरहेको छ।
सोलकपुरका एक स्थानीयसँग यो सडकको बारेमा कुरा गर्दैछौँ।
दिन चाहन्छु। मेरो घर सोलकपुर वीरगञ्ज 31 र मेरो नाम बिरजु चौधरी हो हैन। यो तपाईँको जनता रोड जुन हाम्रो छ तपाईँको एकदम अति नै फुटेछ, जस्तै कि हाम्रो स्थानीयको आँखा पनि छैन कि यो जति तपाईँको दुर्घटना भइरहेछ यो हाम्रो बाटो चाहिँ बिग्रेको कारणले भइरहेछ। र हाम्रो जनप्रतिनिधिहरूलाई यति पनि थाहा छ कि छैन।
हामी राममोहन झाब्राहाका एकजना स्थानीयसँग, टेढा लगायत स्थानीयसँग एकजना हामी कुरा गर्दैछौँ।
यो
यो सडकको बारेमा भत्किएको छ, यो सडक किन बन्न सकिरहेको छैन, कसको कमजोरी हो भनेर उहाँसँग हामी कुरा गर्न खोज्दैछौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ कि हेर्नुहोस्, यो म रामप्रवेश महतो, म टेढा राममोहन 32 नम्बर वडाबाट हो। यो जितपुरदेखि लगायत हाम्रो पश्चिम जाने यो जनता बाटो रोड छ नि, कहीँ सुधार छैन। ठाउँ ठाउँमा टुरिएको छ, ठाउँ ठाउँमा फुटिएको छ। न यहाँ प्रतिनिधिको चासो छ, न कुनै नेताको चासो छ, न संसदको चासो छ, न कुनै यहाँ गाउँवासी जनताको पनि चासो छैन। गाडी चलाउन ल्याउन जान साह्रै गाह्रो अप्ठ्यारो परिरहेछ। ठाउँ ठाउँमा गाडी पल्टिने, ठाउँ ठाउँमा गाडी उल्टिने, पसिन्जरलाई दुर्घटना हुने, ड्राइभरले कमाउने 50, पसिन्जरलाई तिर्ने 1000, साह्रै गाह्रो भयो। त्यही भएर हाम्रो रिक्वेस्ट छ कि कुनै सरहरूसँग रिक्वेस्ट छ कि यो कुरा माथिसम्म पुग्दिन पाए राम्रो हुन्छ। यो बाटोमाथि अलिकति नजर पुऱ्याउनुहोस्, यो बाटोमाथि आँखा पुऱ्याउनुहोस् र यो बाटो छिटोभन्दा छिटो यसको सुधार गर्नुहोस्।
मेरो चाहिँ योगेन्द्र चौधरी, सोलपुर पर्सा, वीरगञ्ज।
यो रोड भत्किएको छ, तपाईँ गाडी चलाइरहनु भएको छ, कुनै अप्ठ्यारो छैन?
अप्ठ्यारो धेरै छ सर, एकदम के गर्ने तपाईँको यो जुन यो हाम्रो जिपिएस अनि यो पुलको अगाडि एउटा जुन खाल्टो छ तपाईँको, यताबाट गाडी आउँछ, यताबाट पनि गाडी जान्छ, तपाईँको एकदम गाह्रो छ तपाईँको। अनि त्यसपछि कति दूरी छ तपाईँको अनि बाराको अनि यो पर्साको, हामी चाहिँ कर दिनकै दिनको तिरिरहेको छौँ, कर नगरपालिका ट्याक्स तिरिरहेको छौँ, त्यो पनि अलिकति एक ट्र्याक्टर पनि त्यहाँ पनि गिटी केही खास आउँदैन तपाईँको, एकदम आउनलाई हामी एउटा गाह्रो भइरहेछ। अनि हामी त्यो कर पनि तिरिरहेको छौँ अनि त्यो दिनकै दिन ट्याक्स पनि तिरिरहेको छौँ। अलिकति चाहिँ ढिलो भएपछि, अलिकति गाडी बढेपछि उहाँले धम्काउँछ हामीलाई, हामी चाहिँ ड्राइभरमा के भन्ने हामीहरू।
यो रोडमा, जनता रोडमा चल्ने चालकसँग म केही कुरा गर्नेछु। नमस्कार।
नमस्कार सर। यहाँ से हमनी चले सन तो यहाँ बाटो बहुत खराब हो गया बुझनी। आई सब दादागिरी टैक्स लेवल लो। आई बाटो खराब हो गया, केहू एको रुपया हमनी ना देवे सन, दादागिरी टैक्स क के ले उठावल सन। आ यहाँ से वहाँ तक बाटो बहुत खराब हो गइल बा बुझनी। आ यहाँ से लेके वहाँ तक त्यहाँ तक ले पूरा बाटो खराब हो गइल बाटे। हमनी के दादागिरी टैक्स होता, हमनी के बहुत गाह्रो होता गाड़ी चलावे, हमनी के ड्राइवर रही सन, हमनी के बहुत गाह्रो होता गाड़ी चलावे।
यहाँका जनताहरूको प्राय जनप्रतिनिधिमाथि आक्रोश छन्। यहाँका जनताहरू भनिरहनु भएको छन्, यहाँका जनप्रतिनिधि राम्रो हुन्थ्यो भने यो सडक छिटो बन्छ, छिटो बन्थ्यो, तर किन बन्न सकिरहेको छैन? यहाँका जनप्रतिनिधिको कमजोरी हो।